Refreshing good morning everyone. ल मध्याह्नको खाना खुवाउनलाई जनताहरूलाई लाग्यो। अरू दिन जे जस्तो भयो भने शनिबार आइतबार काम गर्नु चाहिँ लास्टै धेरै मजा आउँछ क्या। किन भन्दाखेरि 9 जना नेपाली छौँ, सानो नेपाल नै फिल हुन्छ क्या काम गर्दाखेरि पनि। सानो छँदाखेरि गाउँघरमा मेलापात गर्नु जाँदाखेरि, मकै गोड्नु, धान काट्न जाँदाखेरि त्यस्तै मजा आउँछ। सो त्यस्तै ठ्याक्कै हुन्छ क्या। 9 जना नेपाली, ओ my God. मैले त नामाकरण नै गरिदिएको छु मिनी नेपाल भनेर हाम्रो पसललाई। सुरुमा चाहिँ हामीले काम गर्दाखेरि 3 जना थियौँ, 3 जनादेखि बिस्तारै बढ्दै बढ्दै अहिले त 9 जना भएछ। ल लाग्यो हात्ती मार्न, जनताहरूलाई भात खुवाउन। अब 12 बज्न लागेको छ, सबैजना भोकाएर अब आउँछ खाना खान। खाना त खुवाउनु पऱ्यो, अब कामै त्यो भएपछि फेरि खाना नखुवाउ भने फेरि भोकै भोकै गुवा गुवा रुँदै हिँड्ला फेरि ग्राहकहरू। भोलिपल्टदेखि सराप्ला, फेरि म बुङ्गै बस्नुला यो जुनीमा। ए अह गाह्रो छ, लाग्यो है। जाडो बिस्तारै बढ्दैछ, अझै बढ्ने क्रममा छ। तर कस्तो दामी घाम लागिरहेको छ, हेरौँ न यहाँनिर देख्न सकिन्छ घाम, यस्तो मजाको घाम तापेर बस्नु पाएँ यो शरीर कति फुर्ती हुन्थ्यो होला। अब के गर्नु, यहाँ त्यस्तो खालको वातावरणै छैन, गाह्रो छ। लाग्यो है, लाग्यो हात्ती मार्न। हेरौँ त यहाँ घाम कस्तो दामी लागेर चाहिँ, छाया पनि कस्तो दामी आइरहेछ। उप, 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 उप। ए टेरेको यतापट्टि नेपालको झन्डा ल देख्न सकियो। जय मातृभूमि। परदेशमा आफ्नो देशको झन्डै देख्दा पनि मन एकदमै धेरै खुसी हुने। ल भेनाको हातबाट दिनु पऱ्यो क्या। ल भेनालाई बधाई छ पापा भएकोमा। लामो समयको अथक मेहनत र प्रयास पछाडि भेना ड्याडी हुनुभएको छ हिजोबाट। ल ल सबजनालाई दिनु है। ल दाजुभाइहरू, ल भाइ ओमेदेतो गोजाइमास, कहाँ आरेको त गोजाइमास। ल ल भेना ल बधाई छ। ल नानालाई पनि धेरै धेरै बधाई छ। हामी जुस लिँदैछ अब नाना भेनाको पुरै अब यसो सन्तान प्राप्ति भएको छ हिजो मात्रै। ल बधाई छ भेनालाई, फेरि भेना बधाई छ है। यो मेहनत र प्रयास चाहिँ निरन्तर जारी रहोस्। होइन के कसो भाइ दाइ, के कसो? ल खोइ दिने भएन दाइहरूले बधाई यार भेनालाई। त्यतिकै दिइसक्नु भयो। ल ओके गाइस, म यतिखेर काममा छु अनि हाम्रो पसलमा चाहिँ नेपाली बोल्नुहुने जापानिज। नमस्ते।
नमस्ते।
हजुरको नाम के हो? तपाईँको नाम के हो?
मेरो नाम तेरुओ गोतो हो।
जापान कुन ठाउँ बस्नुहुन्छ?
टोकियो बस्छु, टोकियोमा बस्छु।
टोकियो बस्नुहुन्छ। नेपाली भाषा कहाँबाट सिक्नुभयो तपाईँले यति राम्रो?
मलाई नेपाल मनपर्छ।
मनपर्छ?
किताब हो।
किताबबाट पढ्नुभयो?
किताबबाट।
ओके।
सिक्नु भयो।
सिक्नुभयो। नेपाली साथी छ तपाईँको भनेपछि?
ए, साथी, मेनी।
नेपाली साथी छ? मेनी। जापानमा पनि छ कि नेपालमा मात्र?
जापानमा 1, 2, 3, 4, なんだっけ次。
पाँच।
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 पाँच जना।
जना छ।
नेपालमा 1, 2, 3, 4, मेनी।
पाँच। ओहो, धेरै छ।
धेरै, धेरै, धेरै।
धेरैजना। नेपाल कतिपल्ट जानुभएको छ?
नेपाल कति?
घुम्नलाई? कतिपल्ट जानुभएको छ नेपाल घुम्नलाई? कतिपल्ट जानुभएको छ?
जानु 1, 2, 3, तिन पटक।
तिन पटक।
पटक गएको थिएँ।
तिन पटक जानुभएको थियो। कुन कुन ठाउँ जानुभएको छ? कुन कुन ठाउँ?
काठमाडौँ, पोखरा, मलाई मनपर्छ भक्तपुर।
काठमाडौँ, पोखरा, भक्तपुर। त्यो मध्ये सबैभन्दा मन परेको ठाउँ चाहिँ कुन हो तपाईँलाई?
なぜ？
大好きなところはどこですか、ネパールの？
ヒマルアン、ヒマルAnd なんだっけ、もう今酔っ払ってわかんないよ。
हिमाल। そうですか。
ヒマル and なんだっけ、みんな、ネパールの人はみんな優しい。
はい。優しいです。そうです。
知ってる？
あ、知ってます。
バス。
あ、そうなんですよ。バス。नेपालको खाना खानु भएको छ?
あ？
नेपालको कुनै खाना खानु भएको छ?
ネパール語なんだっけ？
ネパールの料理食べたことがあります。
ああ、もちろん。
कुन चाहिँ खाना तपाईँलाई धेरै मन पर्यो नेपालको?
なんかネワールフーズ。
नेपाली फुड।
うん、ネワール。
नेवारी।
नेवारी。
あ、そうです。
मलाई नेवारी फुड्स मनपर्छ।
मनपर्छ।
これ、
दाँत
No good。
एकदम एकदम धेरै राम्रो बोल्नु हुँदो रहेछ। ल धन्यवाद, भेट भयो, खुसी लाग्यो।
いや、खुसी लाग्यो।
ओके, अनि तपाईँ जापानमा काम चाहिँ के गर्नुहुन्छ?
मलाई पनि।
तपाईँको काम चाहिँ के हो?
何？
निहोन हो आनाता नो सिगोतो वा नान
うん、ミュージシャン。
म्युजिसियन।
うん。
ओके, सङ्गीत そうです。
सङ्गीत काम हो।
ओके, अरिगातो गोजाइमासु। अरिगातो गोजाइमासु। म चाहिँ कस्टमर हो, अहिले भर्खर आउनुभएको थियो हाम्रोमा खाना खान। अनि म चाहिँ हलमा काम गर्छु, विशेष गरी पछिल्लो समय धेरैजना नयाँ हुनुहुन्छ, त्यो भएकोले गर्दा हलमा कुदिरहेको हुन्छ। अनि सर्भिसमा चाहिँ मै पुगेको थिएँ। अरिगातो गोजाइमासु। अनि त्यो भएकोले गर्दाखेरि उहाँसँग चाहिँ मैले जापानिजमा सुरुमै कुरा गरेँ। अनि त्यो भएर उहाँले मलाई मेरो जापानिज भाषा राम्रो लागेर घर कहाँ हो भनेर सोध्नुभयो। एकदमै धेरै खुसी लाग्यो। उहाँले मजाले नेपाली बोल्नु हुँदो रहेछ, फरर चाहिँ नभनौँ त्यही पनि अधिकांश शब्दहरू चाहिँ उहाँले बोल्नु हुँदो रहेछ। अनि मलाई खुसी लाग्यो। अनि केही समय अगाडि पनि उहाँसँग कुराकानी भएको थियो। अनि खुसी लागेको हुनाले गर्दाखेरि अब एउटा नेपाली छोरो परदेशको ठाउँमा एउटा भनाइ छ नि, छोरी चेलीहरूको गाउँघरमा चाहिँ माइती गाउँ कुकुरै मध्ये गयो भने कति धेरै खुसी लाग्छ अरे क्या उहाँहरूलाई। सो त्यस्तै भयो क्या मलाई पनि। अब हामी हुनु त यहाँ नेपाली नेपाली काम गर्ने छौँ, अहिले हालसाल 9जना नेपाली काम गर्ने छौँ। अनि उहाँ विदेशी भए तापनि मजाले नेपाली बोल्नुमा कस्तो एउटा हुन्छ नि अभिभावक सम्मान, त्यस्तो लाग्यो क्या मलाई। अनि त्यो भएकोले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ हामीले नेपाली समाजमै देखाउनु पर्छ है भन्ने हिसाबले छोटो मिठो भिडियो बनाएको, एकदमै धेरै खुसी लाग्यो। अहिले म काममा छु, धेरै बेर बोल्न मिल्दैन किन भन्दाखेरि अब हाम्रो यो पसलको बन्द गर्ने समय हुन लागिसकेको छ। त्यो भएकोले गर्दाखेरि मसँग जस्ट एकछिन मात्रै कुरा गरेँ, एकदम धेरै खुसी लाग्यो। उहाँको भाषा पनि बब्बाल रहेछ। ओके, यस्तै थियो काम चाहिँ एकदम धेरै रमाइलो छ, सबैजना नेपाली नेपाली, त्यही माथि आज त झन् बुढा मान्छे पनि नेपाली भइदिएर हो, पुरै रमाइलो भयो काम। यस्तै छ विदेश आइसके पछाडि शैली रातारात कुद्नुपर्छ चोर जस्तो। अनि अहिले गयो अब यहाँनिर त्यही 1 बज्यो गयो। अनि भोलि बिहानै 10 बजे काम छ भने फेरि गएर थुपुक्कै सुत्यो क्या, बिहान जुरुक्कै काममा उठेर आयो, 12 बजी भने गयो सुत्यो, बेलैमा सुत्यो बेलैमा उठ्यो। अनि भोलि ढिलो छ भने चाहिँ ढिलोसम्म मोबाइल हेऱ्यो अनि सुत्यो। यही नराम्रो बानी हो भन्नु खोजेको क्या। अब के गर्ने यार, एक्लो ज्यान भएपछि यस्तै हुँदो रहेछ, कसै वास्तै नहुने कि अब खाने सुत्ने त्यो क्या त्यस्तो नहुँदो रहेछ कि। अब फ्यामिलीसँग भएपछि पो होइन, ल खानु सुत्नु यताउता त्यस्तो भन्ने हुन्छ। एक्लो भएपछि त्यो वास्तै नहुँदो रहेछ, खाने बस्नेको टुङ्गै के। खोइ पानी पर्छ क्या, छिटो आयो त पानी। तर आजभोलि त छिटो छुट्टी भएर ल बाटोतिर मान्छे भेटिन्छ। अस्ति अस्ति त 2 बजेसम्म छिट्टो फर्कायो भनेको 1:30 बजे 1:45तिर हुन्थ्यो। 2 बजीतिर फर्किँदाखेरि त पुरा निन्द्राले पनि झ्याम झ्याम भेटे जस्तो त्यस्तो फिल हुन्थ्यो। अहिले चाहिँ चाँडा फर्किन पाइन्छ, मजा छ, आनन्द छ। त्यस कहिलेकाहीँ चाहिँ अब त्यो कस्टमरहरू नि त्यस्तै रमाइलो गर्ने खालको आइदिन्छ र रमाइलो हुन्छ, मजै हुन्छ। अब त्यस्तै खालको आइदियो भने त बिजोग भइदिन्छ फेरि। जस कस्टमरले आज चाहिँ पुरै रमाइलो नै फिल गराइदियो हामीलाई पनि। बुढो मान्छे नेपाली सिकाएर छ अलिअलि। रक्सी चाहिँ दह्रो खाने है जापानिजहरूले। आमामामा बुढा मान्छेहरूलाई रक्सी ओसार्दा ओसार्दा म त ए उठ। जहिले यो ट्राफिक लाइटमा चाहिँ रुङ्नुपर्छ, मरुन्जेल नै रुङ्नुपर्छ कि, कति ढिलो भएर बल दिन्छ कि। त मान्छेहरू छ चारैतिर, यहाँ वरिपरि पनि मान्छेहरू छ। कस्तो दामी देखेको क्या राति हुँदा पनि। हो फर्केर काम छैन। कस्तो दामी देखिरहेको छ यतापट्टि, बब्बाल देखिरहेको छ है। राति त्यसै पनि रमाइलो हुन्छ है, राति सुनसान आफ्नै बाटोमा सुई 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 हिँड्न पाइयो। ल यस्तै छ अब विदेश के गर्नु, सबैजना नेपाल जाने कुरा मात्रै सुनाउँछ। अब मलाई पनि जानु त मन लागिरहेछ, के गर्नु, खल्टीमा पैसा छैन भनेको नेपाल आउनु मात्रै देखाउनलाई के जाने हो र। फेरि भाइ पनि जाने, यता अर्को भाइ पनि जाने भन्छ हो। आफूसँग खल्टीमा पैसा छैन, के गर्ने, अनुहार मात्रै लिएर गएर सबैजनाले आश गर्दा हो फेरि जापानदेखि आएको छ भनेर होइन। सबैजना गाउँ के अरे अब जाने अरे क्या, अब यो के अरे छुट्टी हुन लागेको छ अब 2 महिना भनेपछि नेपालमा कहिले होला? माघमा होला लगभग, नेपालको माघ महिनामा होला। यहाँ सब गएकोहरू यासुमी हुन्छ स्कुलहरू, अनि त्यो भएपछि सबैजना जाने अरे सुनाउँछ केटाहरू हो। हामी सँगै काम गर्ने दुईजना केटाहरू नेपाल जाने अरे। आफूलाई नि जाउँ जाउँ त लाग्छ नि, के गर्नु, खल्तीमा पैसा छैन, अनुहार देखाउनु मात्रै के जानु र फेरि सबैजनाले आस्था गरिहाल्छ, चक्लेटसम्म त लग्दिनँ, पैसा त कमाउनु पऱ्यो भने कमाएको छैन हौ पैसा, अब यस्तै छ। ल गाइज, अब चाहिँ कोठा पनि छेउछाउ आइयो, अब नेक्स्ट डे फेरि भेट्ने नै छु भन्दै अहिले चाहिँ म यहाँहरूबाट ओजेलिन्छु। हस्, बाई बाई, गुड नाइट।